शिक्षक सडकमा छन्, विद्यालय बन्द छ, विद्यार्थी कापी किताब बोकेर अध्ययनका लागि स्कुल जानुपर्ने बेला भर्ना कहिलेदेखि खुल्छ भन्ने नै अन्यौल छ। गत वर्ष चैत 20 गतेदेखि शैक्षिक हडतालमा रहेका शिक्षकहरू विद्यालय शिक्षा ऐन जारी नहुन्जेल विद्यालय नफर्किने अडान राख्दै सडक केन्द्रित छन्। पटक पटक हरेक जसो सरकारसँग आफ्ना माग सम्बोधन हुने सहमतिपछि कार्यान्वयन नभएका शिक्षकहरू अहिले निर्णायक आन्दोलनमै होमिएका छन्। वारपारको रणनीतिसहित शिक्षकहरू आन्दोलनमा होमिएको महिना दिन पुग्नै लाग्दा समेत सरकारले शिक्षकहरूलाई सहमतिमा ल्याएर विद्यालय फर्काउन निर्णायक पहल गर्न सकेको छैन, जसले शिक्षक आन्दोलन कतै हिंसात्मक त बन्ने होइन भन्ने विषय सोचनीय बनेको छ। त्यसमाथि सबैभन्दा असर त समग्र शिक्षा क्षेत्र नै ठप्प हुँदा 65 लाख बढी विद्यार्थीको भविष्य अन्यल बनेको छ। आजको स्पेस अपरेसनमा शिक्षक आन्दोलन, सरकारले माग सम्बोधनमा गरिरहेका ढिलासुस्ती र यसले समग्र शिक्षा क्षेत्रलाई पारेको असर लगायतका विषय समेटेका छौँ। नमस्कार, स्पेस अपरेसनमा स्वागत छ। म डेभिड पाण्डे। चैत 20 गतेदेखि सुरु भएको शिक्षक आन्दोलन हालसम्म जारी छ। शिक्षा ऐन तथा पुराना सम्झौता कार्यान्वयन गर्न माग राख्दै आन्दोलनमा उत्रिएका शिक्षकहरूको आन्दोलनले हाल देशको शिक्षा क्षेत्र नै ठप्प परेको छ भन्दा फरक पर्दैन। आफूहरूको मागका सम्बन्धमा सरकारसँग हालसम्म भएका वार्ता सकारात्मक नबनेको भन्दै शिक्षकहरू आन्दोलनलाई अझै सशक्त बनाउने योजनामा छन्। आधा महिना बढी शान्त र सभ्य ढङ्गले सडकमा आफ्ना माग राखेका शिक्षकहरू अहिले भने बिस्तारै आक्रोशित बन्न थालेका छन्। आइतबार शिक्षकहरूले निषेधित क्षेत्र तोड्न प्रयास गर्दा कैयौं व्यक्ति घाइते भएपछि शिक्षक आन्दोलनलाई सरकारले अझै व्यवस्था गरे हिंसात्मक बन्न सक्ने संकेत देखिएको छ। दर्जनौं व्यक्ति घाइते भएपछि बल्ल बिउजिएको सरकारले अहिले वार्ताको प्रयास त गरेको छ, तर वार्तालाई सफल बनाउन सरकार विफल भइरहेको छ। नेपाल शिक्षक महासंघले शिक्षा मन्त्रालय र मन्त्री परिषदबाट समाधान गर्नुपर्ने भन्दै 9 बुँदे मागहरू पेश गरिसकेको छ। ती 9 बुँदे मागहरू पूरा गर्नका लागि 13 अर्बको बजेट चाहिने शिक्षकहरूको लेखाजोखा छ। तर सरकारको तर्फबाट भने शिक्षकका सबै माग सम्बोधन गर्न थप 65 अर्ब रुपियाँ लाग्ने अनुमान रहेको छ। यसरी मूल विषयमा सहमतिको हलो अड्किँदा शिक्षा क्षेत्रमै अन्यलता छाएको छ। नयाँ भर्ना र कक्षा सञ्चालन त परको कुरा, एसईको परीक्षा जाँच, नजिकै आइसकेको कक्षा 12 को परीक्षा पनि हुने नहुने निश्चित छैन। 28-29 दिनसम्म शिक्षकको मागबारे के के गर्ने भन्ने बारे सरकार आफै गृह कार्यसहित तयार नरहेकोले पनि शैक्षिक क्षेत्र कहिले चलायमान हुने भन्ने बारे यसै भन्न सकिने अवस्था छैन। हेर्नुहोस्, शिक्षक आन्दोलनको अवस्था, हडतालले पारेको प्रभाव र सहमतिका लागि हालसम्म सरकारले तयार पारेको रोडम्याप सम्बन्धी यो विशेष सामग्री।
22 बुँदे माग राखेर सडक केन्द्रित भएका विद्यालय शिक्षक तथा कर्मचारीहरूको आन्दोलन शैक्षिक हडतालको आयु करिब एक महिना पुग्यो। सुरुमा सडकमा भद्र ढङ्गबाट पेश भएका शिक्षकहरू बिस्तारै हिंसात्मक बन्दै गएको छनक देखिन थालेको छ र अझै बढी हिंसात्मक बन्छ कि भन्ने त्रास पनि बढेको छ। सुरुमा साधारण ढङ्गबाट सडकमा आफ्ना गुनासा समस्याहरू बोकेका शिक्षकहरू अहिले माग पुरा हुने निश्चित नदेखिएपछि निषेधित क्षेत्र नै तोड्ने प्रयासमा छन्। शान्त अवस्थाबाट अशान्तितर्फ धकेलिन थालेका शिक्षकहरूलाई यदि कसैले विद्यालयमा फर्काउन सक्छ भने त्यो सरकार हो। तर सरकारले यति बेला माग पुरा गर्ने छनक देखाइरहेको छैन। सरकारले शिक्षकहरूलाई शान्त बनाउने, विद्यालयमा फर्काउने होइन कि अझै अराजक बनाउनको लागि आगोमा घिउ हाल्ने खालको तर्क दिइरहेको छ।
अब ऐन लिएर जाने भन्नुभएको छ। अब यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान किन? ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ? ऐन त संसदमा छलफल हुँदैछ, उपसमितिमा छलफल भइरहेको छ, समितिमा आउँछ, त्यसपछि मूल हाउसमा आउँछ, त्यो संसदबाट पारित हुन्छ, ऐन त आउँछ नै। स्वाभाविक रूपमा स्वतः आउने यी सबै ऐन जति ल्याएका छन् सडकमा मान्छे आएर आएका छन् ऐन। यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो?
एकातिर शिक्षक सेवा आयोगको परीक्षा नखुलाउने, अस्थायी राहत लगायत विभिन्न प्रकृतिबाट 18 प्रकृतिबाट शिक्षकलाई नियुक्त गर्ने, एउटा साधारण जीवनयापन पनि नहुने गरी जम्मा 6 देखि 8 हजारसम्ममा विद्यालय शिक्षक तथा कर्मचारी राख्ने। यसरी शिक्षक र विद्यालय कर्मचारीहरूलाई सरकारले दुःख दिने र अहिले शान्त पार्ने बेलामा शान्त नपार्ने, योभन्दा सरकारको असक्षमता अरू केही हुन सक्छ?
ए बाबा, हामीलाई नियम बनाइदे, ऐन बनाइदे, नियमसँग त हामीले चाहिँ पढाउँछौँ, कक्षा कोठामा जान्छौँ, हामीलाई वृद्धि विकासका कुराहरू हुन्छन्, त्यो खोइ दाल र भात मात्रै खोजेको हामीले, तरकारी खोजेका छैनौँ, तर त्यति पनि दिन सकेन। अब हामीलाई दाल भात तरकारी, त्यसमा चटनी र अचार पनि चाहिन्छ।
निमावि तहमा अहिले कार्यरत छु। मेरो 22 वर्ष भयो, एक तह पनि बढुवा भएको छैन। यस्तै हजारौँ शिक्षकहरू हुनुहुन्छ। 8,000 छ, उही थपेर काहीँ 13,000 गरिएको छ, काहीँ त्यो निजी स्रोतबाट थपेर सरकारले दिने चाहिँ 6,000बाट सुरु गरेको 8,000मा चाहिँ नि अब छ। शिक्षक कर्मचारीहरूको यो बाल इसिडीको कर्मचारीहरूको पनि न्यून वेतन त्यहाँ त्यो चाहिँ नि उसको जीवन निर्वाहको लागि छैन।
नेपालमा चाहिँ झन् एकदम राम्रो दक्ष जनशक्ति चाहिँ शिक्षा क्षेत्रमा हुनुपर्ने ठाउँमा त्यो चाहिँ घट्दै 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 गइराखेको छ नि त। त्यसलाई भित्र्याएर शिक्षा क्षेत्रलाई माथिल्लो स्तरमा उकास्नको लागि चाहिँ आकर्षक सेवा सुविधा राज्यले पनि दिनुपर्छ नि त।
अवसरबाट छुटेका शिक्षकहरूलाई फेरि अवसर दिने, डेफिनेटली दिने, तर अहिलेका पुस्तालाई पनि सँगै सहभागी गराएर, not only आन्तरिक क्या, यो त मान्दिन पर्यो नि त।
दिने, हजुर। होइन, अहिलेको पुस्ता पनि होइन, यस्तो छ सर, आन्तरिक भने
तपाईँहरूलाई मात्रै त कसरी त्यसो भए त कोभिडमा भर्ती हुन नपाएकाहरूलाई, उमेर गइसकेकाहरूलाई फेरि भर्ती हुन दिनु पर्यो।
यस्तो छ सर, आन्तरिक चाहिँ प्रतिस्पर्धा पनि गराउने र खुला प्रतिस्पर्धा पनि भइराखेको छ कि कुरो के भन्नुहुन्छ भने हामी जस्तो 30औँ वर्ष अब हाम्रो चाहिँ के हुन्छ भने
तपाईँहरूको उमेर गयो, उमेर बरु के अरे हदम्याद थपाउँ,
हामीलाई त आन्तरिक नदिने हो त 40 वर्ष चाहिँ नागिसकेकालाई
उमेर थपाउँ, उमेर थपेर तपाईँहरू नयाँ पुस्तासहित खुल्लामा प्रतिस्पर्धा गर्दा कसो होला? त्यो माग सार्यो भने त सायद शिक्षक जस्तो बौद्धिक वर्गले वैज्ञानिक माग अघि सार्यो है भन्ने हुन्थ्यो होला।
होइन। यस्तो छ यो कुरा चाहिँ भन्दाखेरि चाहिँ यो कुरा यही कुरा 20औँ 30औँ वर्ष पहिला नि यही कुरा राखेको भए हामी मान्ने थियौँ। आज चाहिँ 20औँ 30औँ वर्ष हाम्रो चाहिँ गरेर हामी त एउटा निश्चित चाहिँ कोटामा नि हाम्रो आन्तरिक प्रतिस्पर्धा चाहिँ हुनैपर्छ भन्ने माग हो। होइन भनेदेखि चाहिँ हामी त्यो मागबाट हामी पछाडि के अरे ब्याक हुँदैनौँ।
दुर्गम एरियामा अब गाउँ एरिया छ भने त्यहाँ उहाँहरूलाई गर्नको लागि पनि समस्या, त्यहाँको चाहिँ हरेक क्लासहरू पनि त्यो अपाङ्गता मैत्री नहुनु, त्यहाँका चाहिने चाहिँ समुदाय पनि त्यति अपाङ्गताप्रति चाहिँ त्यति सचेत नहुनु, त्यस कारणले गर्दा पनि त्यो धेरै चुनौतीहरू चाहिँ देखा परेको छ।
यो मेची महाकालीको बौद्धिक जमात हो होइन। आज 28 दिन बित्यो, सरकार निर्लज्ज सुतिरहेको छ होइन। सुतेकै भन्छौँ हामी। यदि नसुतेको थियो भने दुई तिहाईको सरकार छ, यो उहिले ल्याउन सक्थ्यो, उहिले तपाईँको यो नाटक देखाउनु, यो विश्वलाई देखायो।
आन्दोलनरत शिक्षक र सरकारबीच जुङ्गाको लडाइँ, अर्को हिसाबले भन्दा राजनीतिक एजेन्डा, राजनीतिक स्वार्थ जस्तै जुङ्गाको लडाइँ चलिरहेको छ र जसको पेलानमा परिरहेको छ नेपालको समग्र शिक्षा क्षेत्र।
परिस्थिति अब केटाकेटीहरू के कन्टिन्यू स्कुल गइरहँदाखेरि जान मान्छन्, एक दिन छुट्टी भएपछि शनिबार छुट्टी हुँदा त आइतबारदेखि जानु मान्दैनन् बच्चाहरू त। अब त्यस्तै बच्चाहरूको भविष्य खराब छ, अप्ठ्यारोमा परिरहेछ।
अब यस्तो लागिरहेछ कि स्कुल लाग्दैन होला भने जस्तै लागिरहेछ, अनि पढाइ पनि बिग्रियो जस्तो चाहिँ लागिरहेछ।
एकातिर शिक्षकहरू हाताहाती शिक्षा ऐन नआउन्जेल विद्यालय नफर्किने अडानमा छन् र अर्कोतर्फ सरकार तत्कालै माग सम्बोधन गर्ने स्थितिमा देखिएको छैन।
छलफल गऱ्यौँ। अब धेरै विषयहरू अलिकति थप छलफल आवश्यक छ।
हाम्रो वार्ता सकारात्मक रूपले अगाडि बढेको छ। केही विषयहरूलाई हामीले फाइनल गर्न बाँकी छ, केही कामहरू बाँकी छन्, त्यो भोलि हामी गर्छौँ। अहिलेसम्म वार्ता सकारात्मक रूपले अगाडि बढेको छ।
लाखौँको सङ्ख्यामा रहेको शिक्षकहरूको शैक्षिक हडताल बिस्तारै हिंसात्मक बन्छ कि भन्ने त्रास छ। शिक्षकहरू सडकमा आउनु, सरकारले माग पुरा नगर्दा शिक्षा क्षेत्र ठप्प परेको छ, विद्यार्थीहरूको भविष्य सङ्कटमा परेको छ। यो अवस्थाको अन्त्य गर्न सरकारले र शिक्षकहरूले तत्काल लचकता देखाउनुपर्छ र सरकारले आवश्यक वाञ्छित माग पुरा गर्नुपर्छ। अन्यथा सरकार र शिक्षकहरूको लापरवाही र उनीहरूको अडानले यदि कुनै क्षति हुन पुगेमा जिम्मेवार यी दुई व्यक्ति, निकाय र सरकार नै हुनेछन्। क्यामेरामा नवीन भण्डारीका साथमा सुषमन विश्वकर्मा, स्पेस 4K television, शिक्षक आन्दोलन, काठमाडौँ।
शिक्षक आन्दोलनको विषय पेचिलो बनिरहँदा संसद भने यही विषयले तातिरहेको छ। प्रतिनिधि सभामा अधिकांश सांसदहरूले काठमाडौँमा प्रदर्शनरत शिक्षकलाई विद्यालय फर्काउने वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले शिक्षकको शान्तिपूर्ण प्रदर्शनमा झडपको अवस्था आउनु, शिक्षकहरूमाथि अभद्र व्यवहार गरिनु दुखद पक्ष रहेको भन्दै विद्यालय शिक्षा ऐन दिएर विद्यालय फर्कने वातावरण बनाउन पनि आग्रह गरेका छन्। शिक्षक आन्दोलन नरोकिने र विद्यार्थीको शैक्षिक भविष्य जोखिममा परेपछि सदनमा प्रधानमन्त्रीको राजीनामा नै माग गरिएको छ।
अहिलेको सरकारको नेतृत्वले त्यही गरिरहेको छ। देश पुरै आन्दोलित छ, शिक्षकहरू, स्वास्थ्यकर्मीहरू, सहकारी पीडितहरू अहिले सडकमा चाहिँ छन्, कर्मचारी पनि सडकमा जाने तयारी गरिरहेछ भने राजावादीहरूले अहिलेको व्यवस्थामाथि धावा बोलिरहेका छन्। देश अस्तव्यस्त अवस्थामा चाहिँ छन्, जनताकै सेवा प्रभावकारी ढङ्गबाट हुन सकिरहेको छैन भने सरकार रमिते भएर बसिरहेको छ। यो सरकारले आफ्नो सक्षमता लुकाउनका लागि खालि यी सबै कुराहरू प्रतिपक्षकै कारणले गर्दा हुन सकिरहेको छैन भनेर उसले आत्महत्या लिएर आफ्नो दोष प्रतिपक्षमाथि थुपारिरहेको छ। कि त यो सरकारले यी सबै कामहरू चाहिँ पुरा गर्न सक्नुपर्छ, होइन भने यो सरकारले तत्काल चाहिँ राजीनामा दिनुपर्छ। अहिलेकै यही अवस्थामा सरकार नैतिक हिसाबले सरकारमा बसिरहने हैसियत चाहिँ गुमाइसकेको छ।
शिक्षकहरू पनि राष्ट्रसेवक हुन्। राष्ट्रसेवकहरूमाथि यो खालको आन्दोलनका नाममा गरिने व्यवहार होस् वा जुनसुकै रूपमा दुःखद हो, यस्तो गर्नु उचित होइन। म शिक्षकहरूलाई संयमित भएर आफ्ना घोषित आन्दोलनका कार्यक्रम अनुसार नै सरकारको, संसदको, समाजको र सिङ्गो देशको जुन ध्यानाकर्षण गराइरहनु भएको छ त्यो प्रक्रियालाई नै अगाडि बढाउन आग्रह गर्न चाहन्छु र सुरक्षाकर्मीहरूलाई पनि संयमित हुन ध्यानाकर्षण गर्न चाहन्छु।
यत्रो दिन बितिसक्दा पनि सरकारले शिक्षकहरू आन्दोलनमा आउनको कारण खोज्नुपर्छ। एउटा बिरामी डाक्टर कहाँ पुगेको खण्डमा डाक्टरले बिरामी हुनुको कारण पत्ता लगाउनु पर्दछ। गौतम बुद्धले पनि भन्नुभएको छ, यो संसारमा दुःख छ, दुःखका कारणहरू छन् भन्नुभएको छ। तसर्थ शिक्षकहरू पनि त्यसै आन्दोलनमा आएका छैनन्। शिक्षकहरू आन्दोलनमा आउनका कारणहरू छन्। सरकारले पटक पटक सम्झौता गर्ने अनि सम्झौता कार्यान्वयन नगरेर शिक्षकहरूलाई धोका दिएको कारणले शिक्षकहरू आन्दोलनमा आएका छन्। कुनै शिक्षकलाई 2075 सालमा 55 वर्षको उमेरमा स्थायी गरेको छ, तर तेरो 20 वर्ष अवधि नपुगेकोले पेन्सन हुँदैन भनेकोले शिक्षकहरू आन्दोलनमा आएका छन्। कुनै शिक्षकलाई उमेर छौन्जेल सरकारले शिक्षक सेवा आयोग नै नखुलाई उमेर व्यतीत गराएको कारणले शिक्षकहरू आन्दोलनमा आएका छन्। राज्य आफैले विदेशी एडको भरमा ठुलो सङ्ख्यामा राहत शिक्षक भर्ना गरी उचित व्यवस्थापन नगरेको कारणले शिक्षकहरू आन्दोलनमा आएका छन्। योगदानमा आधारित पेन्सन भनिएको छ। सेना, प्रहरी लगायत अन्य क्षेत्रका कर्मचारीलाई मात्र 2076 साल श्रावण 1 गतेदेखि लागू हुने गरी सम्बन्धित कर्मचारीको आफ्नो तलबको 6% काटी त्यसमा सरकारले 6% थपी कोषमा जम्मा गरिसकेका छन्। तर शिक्षकहरूको मात्र 2082 साल वैशाख 1 गतेदेखि लागू हुने गरी यो कार्यक्रम लागू गरेकोले शिक्षकहरू आन्दोलनमा आएका छन्। वर्षौंदेखि सरकारले विद्यालयको लेखा हेर्ने कर्मचारी र कार्यालय सहयोगीलाई न्यून पारिश्रमिक दिई श्रम शोषण गरेको कारणले उनीहरू आन्दोलनमा आएका छन्। कुनै शिक्षकलाई बाल विकास शिक्षक भनेर अति न्यून पारिश्रमिक दिई श्रम शोषण गरेको कारणले उनीहरू आन्दोलनमा आएका छन्।
यस्तो अवस्था आज किन सिर्जना भइरहेको छ? सरकारले शिक्षकहरूका माग पुरा गर्नुको सट्टा किन दमन गरिरहेको छ? यसको म भर्त्सना गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु र घाइते शिक्षक तथा पत्रकारको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, संविधान निर्माणसँगै हामीले नयाँ ऐन बनाएर शिक्षालाई नयाँ दिशा दिनुपर्दथ्यो। आजको विकास, आजको देशको आवश्यकता, आजको विश्व बजारको माग र प्रतिस्पर्धा, आजको टेक्नोलोजीलाई प्रयोग गर्ने गरी शिक्षा ऐनलाई परिवर्तन गर्नुपर्थ्यो, पाठ्यक्रम परिवर्तन गर्नुपर्थ्यो, पाठ्यपुस्तक परिवर्तन गर्नुपर्थ्यो, तर त्यो भइरहेको छैन। आज पुराना ऐन र कानुनहरूले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयनमा बाधा अर्चन भइरहेको छ। यस्तो अवस्थामा राज्यले नै यो संसदले नै हामीले ऐन बनाएर दिनुपर्ने बेलामा शिक्षकहरू हामीलाई ऐन देऊ भनेर माग्न आइरहेको सन्दर्भमा उनीहरूको मागलाई सम्बोधन गरेर उनीहरूका जायज मागहरूलाई पुरा गरेर जानुको सट्टा तीनवटा सरकारहरूले पटक पटक गरेका सम्झौताहरू कार्यान्वयन नगर्ने, धोका दिने।
उहाँहरूको मागहरू न्यायोचित र गुणस्तर नखस्किने मागहरू तत्काल सरकारले सम्बोधन गर्नु पर्यो। यो शिक्षाको बजेट कति छ यो आएर सरकारले भन्नु पर्यो र शिक्षकहरूलाई पनि भन्नु पर्यो र पठन पाठनको वातावरण बनाउनु पर्यो। हाम्रो बच्चाहरूको पढ्ने अधिकार गुमिरहेको छ। सम्माननीय सभामुख महोदय, लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको यसमा फरक मत राख्न पाउने अभिव्यक्ति स्वतन्त्रता पनि हो। तर जुन प्रकारले यो राज्य अधिनायकवादतर्फ हिँडिरहेको हो कि जस्तो भान हुने किसिमले गइरहेछ, यो टिरनी अफ मेजोरिटी अर्थात् यो बहुमतको यो अत्याचारको तर्फ त सरकार गइरहेको छैन। यसमा म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
एउटै धरती, एउटै आकाश, एउटै देशमा यो कस्तो त्रास, एउटै देशमा दुई किसिमको ज्ञान, कसैलाई उन्नति कसैलाई अवसान, आँखाभरि सपना तर छैन बाटो, मनमा छ आशा तर छैन सहारा, किन यो अन्याय किन यो विभेद। सम्माननीय सभामुख महोदय, आज सरकारी विद्यालय पढ्ने भनेको गरिबका छोराछोरीले हो। आज गरिबका छोराछोरी फेरि पनि शिक्षाबाट वञ्चित भएका छन्। चाहे युद्धको नाममा होस्, चाहे विद्यार्थी सङ्गठनको नाममा होस्, चाहे शिक्षक सङ्गठनका नाममा होस्, पटक पटक चाहिँ सरकारी स्कुल बन्द गर्ने जुन यो परम्पराले गर्दा आज गरिबका छोराछोरी पढ्न पाएका छैनन्। धनीका छोराछोरीहरू महँगो स्कुलमा आरामसँग अहिले पनि पढिरहेका छन्। एउटै देशमा शिक्षा जुन नीति नै बन्यो, यसले चाहिँ देशलाई सही बाटोमा अगाडि बढाएन। हामीले नेपालको संविधान 2072 लेख्यौँ, त्यसको धारा 31मा हामीले धारा 31मा शिक्षा सम्बन्धी हक लेख्यौँ, सबै नागरिकलाई पढ्न पाउने, विद्यालय जान पाउने भन्यौँ, तर आज वञ्चित भएका छन्। सरकारले 28 सालमा आएको शिक्षा ऐन पटक पटक व्यवस्था फेरिए, पटक पटक सरकार फेरियो, तर जाबो एउटा शिक्षा ऐन ल्याउन नसक्ने यो सरकारले यो देश चलाउँछ भन्नु पनि यो अब हामीले दिवा सपना जस्तो भएको छ।
शिक्षकले सडकमा 22वटा बुँदा बिछ्याएका छन्, तर तथ्यका लाउँदा शिक्षकहरूका सबै मागहरू पूरा गर्न सकिने पनि छैनन् र सबै माग पूरा गर्ने आवश्यक पनि देखिँदैन। अधिकांश राम्रा र जायज माग भए तापनि केही मागहरू पूरा भएमा हाल शिक्षक लाभान्वित होलान्, तर दीर्घकालीन रूपमा शिक्षा क्षेत्र पछाडि धकेलिने देखिन्छ। यसर्थ शिक्षकहरू पनि आफ्ना मागप्रति केही लचक हुन सके र सरकारले पनि जायज मागमा कुनै पनि रोकटोक र कन्जुसाइ नगरी समस्या समाधान गर्न सके शिक्षा क्षेत्र चलायमान हुन सक्थ्यो। यसर्थ आन्दोलनरत शिक्षक र सरकार लाखौं विद्यार्थीको भविष्यकै लागि भए पनि आफ्नो अडानभन्दा एक तह माथि उठेर सहमतिका लागि आइस ब्रेक गर्नु नै अहिलेको प्रमुख आवश्यकता हो। हवस् त, आजलाई स्पेस अपरेसन यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।